अनिरुद्ध पाँडे भनी नाउँ भएका, थिए कोही पाटन नगरमा बसेका। अनिरुद्धजीका जसै गाउँनेर बसेका रहेछन् त्यहाँ सर्प धेर। अनेकौँ सर्पका त्यहाँ सर्पका फुल थिया, अनिरुद्धजीका वस्त्रले कुल्चिदिया। विलाप गर्न लागे सौर सब जाति, उठे रिसी तिनको अनिरुद्धमाथि। देऊ विष गोरस पी मर्छ खाई, पनि सर्पले मात गरेछन् रिसाई। गए सर्पहरू पुगे गोठमा, जहाँ विष छोडिदिया दही ठेकी महा। सबै प्राणी गोरस पी मर्न लागे, दही चिउरा लिई अनिरुद्ध भागे। पुगे त्यहाँ बाणगङ्गा अति दुःख पाई, त्यारौन हुन लागे नुहाउनलाई। त्यहीँका मनैका रुखैका कुटीमा, दही ठेकी झुन्डाई गए ती नदीमा। अनिरुद्धजीका पछि साँप गएछन्, विषै छोड्नलाई दहीमा पसेछन्। जान मारी आयौँ दहीका विषैले, अनिरुद्ध पाँडे पनि मर्छ जहिले। अनि मथ गरेछन् रिसाई सबैले, दही चोर्न लाग्दा त चण्डाल जसुले। सुनि सब नछोडी अनिरुद्ध जहाँ, सरासर उहाँ गई सुनाएछन् त्यहाँ। जसुले भनेको कुरा मानी आया, दही ठेकी आगो फुकी खुब तताया। भने साँपहरूले अनिरुद्ध छेउ, कसुर माफ राखी शरण जाऊ लेऊ। अनिरुद्ध भन्छन् म बाचा बधाई, यिनै साक्षी राखी म छोड्छु तँलाई। यसै गर्न लागिस् भने फेरि मेरो, उचित गराइदिनेछु म तेरो। खबरदारी साक्षी पिनास कथाको, जसु बाणगङ्गा अनिरुद्ध आगो। रुखैका मुनैका को साक्षी गुहाई, पिनासको ज्वरो समेत भयो दुर्दुहाई।